नेपाली सेनाले आर्थिक वर्ष 2080-81 को सम्पादित कार्यहरूको विवरण सार्वजनिक गरेको छ। आर्थिक वर्ष 80-81 मा नेपाली सेनाको सैनिक कल्याणकारी निर्देशनालय, शान्ति कार्य, युद्ध कार्य, तराई मधेस द्रुत मार्ग र विकास निर्माण निर्देशनालयले गरेका कार्यहरूबारे नेपाली सेनाले सार्वजनिक गरेको थियो। सार्वजनिक भएको विवरण अनुसार 2081 असार मसान्तसम्ममा सैनिक कल्याणकारीमा कुल सम्पत्ति 82 अर्ब 88 करोड 74 लाख पुगेको छ। सैनिक कल्याणकारी कोषमा एकै वर्षमा 4 अर्ब 85 करोड 27 लाख रकम वृद्धि भएको छ। 2081 असार मसान्तसम्ममा कल्याणकारी कोषमा 75 अर्ब 90 करोड 88 लाख पुगेको विवरण सार्वजनिक गरेको छ। 2080 असार मसान्तसम्ममा कोषमा 71 अर्ब 5 करोड 61 लाख मौजूद थियो। कोषले गरेको लगानी समेत जोड्दा कोषको कुल सम्पत्ति 82 अर्ब 88 करोड 74 लाख पुगेको नेपाली सेनाले जनाएको छ। साथै नेपाली सेनाले ठेक्का पाएको काठमाडौँ तराई द्रुत मार्गको भौतिक प्रगति जम्मा 35.38% मात्रै सीमित रहेको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै नेपाली सेनाको तराई मधेस द्रुत मार्ग सडक आयोजना निर्देशनालयले भौतिक प्रगति 35.38% र वित्तीय प्रगति जम्मा 36.36% रहेको जनाएको छ। यो द्रुत मार्गको निर्माण 2080 वैशाख 5 गते नै सक्नुपर्ने हो, तर यो अवधिलाई थपेर 2083 चैत मसान्तसम्म पुर्याइएको छ। यद्यपि कामको तीव्रता हेर्दा थपिएको समयावधिमा समेत काम नसकिने देखिन्छ। हाल आयोजनालाई 13वटा प्याकेजमा राखेर निर्माण भइरहेको छ।
हाल निर्माणाधीन रहेका 1 देखि 7 सम्मका प्याकेजहरूको निर्माण कार्य रुख कटान स्वीकृति, भौगोलिक अवस्था लगायतका केही प्रक्रियागत कारणहरूबाट प्रभावित भएकोले 2082 चैतसम्म सम्पन्न गर्ने गरी कार्य भइरहेको छ भने मखुबेसी तथा सिस्नेरी खण्डमा पर्ने प्याकेज नम्बर 8 क, 8 ख, 9 क, 9 ख को 83 पौष र प्याकेज नम्बर 10 को 2083 कार्तिकसम्म निर्माण सम्पन्न गर्ने गरी कार्य भइरहेको छ। खोकना इलाकामा पर्ने प्याकेज नम्बर 11 अन्तर्गत द्रुतमार्गको सुरु बिन्दु तथा सवारी आवागमन व्यवस्थापन सम्बन्धमा इन्जिनियरिङ अध्ययन संस्थान पुल्चोक क्याम्पसबाट अध्ययन सम्पन्न भई नेपाल सरकारबाट निर्णय हुन बाँकी रहेको छ। उक्त निर्णय भए पश्चात 2081 पौषसम्म खोकना बुङमती खण्डको जग्गा अधिग्रहण सम्पन्न गर्ने र 81 चैतसम्ममा खरिद प्रक्रिया सम्पन्न गरी निर्माण कार्य प्रारम्भ गर्ने योजना रहेको छ। समग्रमा निर्दिष्ट समयावधि 2083 चैतभित्रै द्रुतमार्गको निर्माण कार्य सम्पन्न गर्ने गरी तयार गरेको कार्ययोजना बमोजिम कार्यान्वयन भइरहेको छ।
नेपाली सेनाले आर्थिक वर्ष 80-81 मा हेलिकप्टर मार्फत 154 जना सुत्केरीको उद्धार गरेको जनाएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत 154 उडान मार्फत सुत्केरीको उद्धार गरिएको नेपाली सेनाले पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। यससँगै सेनाले रथी अशोकराज सिग्देलको उमेर सम्बन्धी कुनै विवाद नरहेको समेत प्रस्ट्याएको छ। सिग्देलको नागरिकतामा विवाद रहेका बारे खबरहरू प्रकाशित भएका थिए, तर रथी सिग्देलको नागरिकताबारे कुनै विवाद नरहेको नेपाली सेनाले प्रश्न पारेको छ।
यो चाहिँ सुरुको नागरिकता हो, यो 2040 श्रावण 29 गते लिएको। यसमा चाहिँ त्यो बेलामा उमेर 17 वर्ष भनेर इङ्गित गरिएको छ, ख्याल गर्नुहोला। त्यस्तै दोस्रो उहाँले 2058 जेठ 8 गते जाजरकोट जिल्लाबाट पहिले लिएकै नागरिकताको प्रतिलिपि लिनुभएको, जसमा तत्कालीन जिल्ला कार्यालय रूपन्देहीबाट जारी भएका विवरणमा कुनै पनि फरक नपरेको। यसमा ख्याल गर्नुभयो भने त्यो उमेर पहिलाकोमा 17 वर्ष भन्ने छ र जारी मिति लास्टमा हेर्नु भने 40 श्रावण 29 नै छ र यसमा प्रथम प्रतिलिपि भनेर लेखिएको छ र यो पहिलो नागरिकताको नम्बर 68927 हो, त्यही नै नागरिकताको नम्बर हो।
नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माको कार्यकाल यही भदौ 24 गते सकिँदैछ र त्यसपछि रति सिग्देल प्रधान सेनापति हुनेछन्। साथै सेनाले शान्ति क्षेत्रमा निभाएको भूमिका साथै युद्ध कार्यमा निभाएको भूमिकाबारे पनि सार्वजनिक गरेको छ। वर्तमान अवस्थामा शान्ति स्थापना कार्यकालका लागि विश्वमा 11वटा विभिन्न शान्ति मिसनहरूमा नेपाली सेनाका 5900 भन्दा बढी शान्ति सैनिकहरू खटिएका छन्। अहिलेसम्म 2700 भन्दा बढी नेपाली महिला सैनिकहरू शान्ति मिसनमा खटिएका छन् भने आर्थिक वर्ष 80-81 मा मात्रै 664 जना महिला शान्ति मिसनमा सहभागी भएका छन् भने शान्ति सेनामा महिला सैनिकहरूको योगदानमा सङ्ख्यात्मक हिसाबले नेपाल पहिलो स्थानमा छ। साथै बाढी पहिरो लगायत विभिन्न प्राकृतिक प्रकोपका बेला निभाएको भूमिकाबारे पनि सेनाले जानकारी गराएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।